विराज भट्ट बाघ अनि उनका छोरा डमरू समीर भट्टको चलचित्र बाह्र गाउँको अब ट्रेलर आउने कन्फर्म भइसकेको छ। अब भने तपाईहरुको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। आज ट्रेलर आउँदैछ, कति बजे आउँदैछ त, कस्तो ट्रेलर आउँदैछ, आज हामी यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। साथै खुस्मा चलचित्रले आजको दिनसम्म आइपुग्दा कति बक्स अफिस कलेक्सन गर्न सफल भयो, विशेष गरी आज 13औं दिनमा प्रवेश गरेको छ। 13औं दिनमा प्रवेश गर्दाखेरि विशेष त हिजो सोमबारको दिन कति कलेक्सन भयो र टोटल कलेक्सन कति भयो, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। साथै पल्सा पनि चान्चुने छैनन् है, पल्साले जापानमा धमाका मचाएका छन् भनेर भनिरहेका छन्, तर यो सत्य तथ्य के हो त? अझै पनि भइरहेको छ धमाका, के सकियो धमाका? यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रगडो गालज्यूको स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा प्रथम प्रश्नबाट मैले सुरु गर्न चाहन्छु आजको यस एपिसोडलाई। हामी आजको एपिसोड विराज भट्टबाट सुरु गरौँ। विराज भट्ट टाइगरको नामले चिनिन्थे, आज टाइगरको इन्ट्री हुँदैछ। पहिला त टाइगरको हल्का गर्जन मात्रै सुनिएको थियो ट्रेलरबाट, अब टाइगरको झम्टाइ कस्तो हुन्छ त्यो देख्न पाइन्छ भनेर मान्छेहरूले भनिरहेका छन् मार्केटमा। तपाईँले के भन्नुहुन्छ यस विषयमा?
ओहो, कस्तो भन्दा यो लामो समय भयो कि प्रतीक्षा गरेको जुन घडी छ नि त्यो एकदमै लामो भयो होइन।
हो हजुर,
जस प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, अब आज कस्तो हुन्छ त्यो त हेरौँ। तर आज विराज भट्टले महाधमाका मचाउँदैछन्। चलचित्र बाह्र गाउँको ट्रेलर आउँदैछ आज।
हो,
ट्रेलर पनि चान्चुन होइन है, बाघले डम्बरू पनि लिएर आउँदैछ यहाँ होइन।
यस,
सिङ्गल बाघले नै जङ्गल खान्थ्यो भने अब डम्बरू पनि साथमा छ, त्यो पनि चान्चुन डम्बरू होइन कि पुरै खेलाडी डम्बरू।
आमामा है,
शिकार कसरी कहाँबाट झम्चिँदा कहाँको लादी निस्किन्छ सबै थाहा छ त्यो डम्बरूलाई। त्यस्तो खाल कसको लादी निस्किन्छ पेटको के, जस्तो बाख्रालाई झम्टिन जाँदाखेरि बाख्राको त लादी निस्किन्छ नि त।
कहाँको लादी है? होइन, घाँटीमा होइन झम्टिने,
झम्टिने त अब कोही पहिला घाँटीमै हो, कहिले पछाडिबाट झम्टिनु पर्छ। बाघले त अब यस्तो बाघलाई रिस उठ्यो भने त जता झम्टिन्छ होइन र, बाघलाई रिस उठ्न पर्यो के।
सही हो।
त्यस्तै जस्तो अब यहाँ डम्बरू लिएर आएका छन्, डम्बरू पनि चान्चुन होइन, पुरै सिकारी के, एकदम खतरनाक सिकारी डम्बरू त्यस्तो छन्। भनेपछि अब के होला त आजको दिनमा? यानि आज विराज भट्ट र समीर भट्टले महा हङ्गामा मचाउँदैछन्।
नयाँ पोस्टर पनि आएको छ नि सर है, त्योसँगै
नयाँ पोस्टर पनि आएको छ चट्ट, समीर भट्टलाई डेन्जर बडीमा देख्न पाएको छैन। उता विराज भट्टले चक्क चस्मा लाएर यस्तरी हेरेका छन् एङ्ग्री लुक्समा होइन। यता फेरि समीर भट्ट डम्बरू पुरै पुरै त्यो के अरे स्टिल बडी देखाएर होइन, ब्रुसलीको बडी देखाएर यस्तरी उभिएका छन् कि पुरै खतरनाक देखेका छन्।
पुरै गन लिएर क्या हातमा अझै।
आमामामा, जस हल्लाउँछन् भने चाहिँ पक्का पक्की छ। अब के हल्लाउने हुन् त्यो चाहिँ हेर्नुपर्छ है।
अनि आज होइन हल्लाउनु त भन्नुभयो, अब हल्लिन्छ हल्लिन्न, ट्रेलर आएपछि अझै थाहा होला। कति बजी आउँदैछ त्यसको ट्रेलर?
आज 2 बजे आउँदैछ बुढा सुब्बा डिजिटल मार्फत बाह्र गाउँको ट्रेलर आज 2 बजे आउँदैछ।
आमामामा है, ट्रेलर 2 बजे आज त आगो बाल्छ क्या है?
आगो यहाँ त आगो होइन, यहाँ त पुरै राँकै बाली छ। अब त आगोको त कुरा छोडिदिनुहोस् न सर।
है
विराज भट्ट जहाँ जहाँ हिँड्छन् त्यहाँ राँको बल्छ के होइन।
विराज भट्ट त अब भनेपछि सब उडी कि कान्ने भयो,
ए अब प्रतिस्पर्धीहरूको चाहिँ सातो जाँदैछ है। जो जो प्रतिस्पर्धी छन् नि उनीहरूको चाहिँ सातो पुत्लो जाने दिन आइरहेको छ।
सातो जाँदैछ एकदम।
प्रतिस्पर्धीहरूले पनि अब सायद ट्रेलर टिजर निकाल्छन् होला।
एकदमै सर, एकदम। अनि सर अब हामी लागौँ यता कता भन्दा चाहिँ हामी लागौँ अब खुस्मा चलचित्रको बक्स अफिस कलेक्सनतिर। खुस्मा फिल्मले राम्रो गरिरहेको छ भन्ने सुन्नमा आएको छ। अहिले खुस्माको टिम पनि अब नेपाल यात्रामा चाहिँ हिँडिरहेको छन् अरे भन्ने सुन्नमा आएको छ होइन। अनि के छ खुस्मा चलचित्रको कलेक्सन कति भयो त तपाईँको डाटा अनुसार हिजो सोमबारको दिन, र टोटल कलेक्सन कति भयो त्यो भनिदिनुहोस्।
यस्तो भयो कि अब खुस्मा फिल्मले होइन अहिले जति पनि कमाइ गरिरहेको छ नि त्यसलाई चाहिँ नराम्रो भन्न चाहिँ मिल्दैन है। किन भन्दा अहिले नेपाली जनजीवन नै अस्तव्यस्त छ नि त। चारैतिर अब यो डर त्रासको अवस्था छ पानीले गर्दाखेरि होइन, कतै गाडी पल्टेका छन्, कतै घरभित्रै पानी पसेको छ, कतिजना मरेका छन्, यस्तो अवस्था छ कि होइन नेपालीको जनजीवन नै अस्तव्यस्त भएको छ। यस्तो बेलामा पनि चलचित्र खुस्माले बक्स अफिसमा धमाका मचाउनु भनेको यसलाई चाहिँ हामीले चान्चुन भन्न चाहिँ मिल्दैन सर, होइन, चान्चुन भन्न मिल्दैन।
एकदमै सर, चान्चुन भन्न मिल्दैन। कति कमायो त सर?
र हिजोको दिनमा चलचित्रले 4 देखि 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 15 देखि 20 लाख बराबरको रहेको अनुमान लगाइएको छ।
एकदमै सर, एकदमै राम्रो हो। खुस्मा चलचित्रले पनि राम्रो गरिरहेको छ। अब आज र भोलिको दिन विशेष कमाउने दिन, त्यसपछि फेरि बेहुली फ्रम मेघौली आउँदैछ। बेहुली फ्रम मेघौली आएपछि कतिको असर गर्छ त्यो विषयमा त हामी चर्चा परिचर्चा गर्ने नै छौँ। अब हामी लागौँ सर यता पल्सातिर। पल्सा त अहिले जापानमा छन्, तर जापानमा भएर पनि तिनले पल्साको टिमले चाहिँ नेपालमा बाढी पीडितको लागि चाहिँ एउटा सहयोगको काम गरेका छन्।
यो विषयमा तपाईँले के भन्नुहुन्छ?
होइन, यो एकदमै राम्रो हो नि त। जब जब नेपालमा बाढी पहिरो आउँछ नि तब तब होइन जस कलाकारहरू यसरी जाग्नु पनि एकदम राम्रो कुरा हो कि यो होइन। प्रायः जसो नेपालमा चाहिँ कलाकारहरू यस्तो काममा अलिकति एक्टिभ भएको देखिन्न के। कुनै कुनै कलाकारहरू छन् जो यस्तो काममा एक्टिभ हुन्छन् होइन। धन मात्रै कमाउनु ठुलो कुरा होइन, फिल्म ब्लकबस्टर हुनु ठुलो कुरो होइन, होइन र। तर यस्तो काममा पनि सहयोग गर्नुपर्छ कि। जस्तो हेर्नुहोस् न, शाहरुख खानहरू, अमिर खानहरू होइन, सलमान खानहरू हेर्नुहोस्, जहाँ जहाँ अब बाढी पहिरो जान्छ त्यस्तो त्यस्तो हुन्छ नि, कति धेरै सहयोग गर्छन्। साउथ इन्डियातिर हेर्नुहोस्, कलाकारहरू नै पुरै कस्तो टिम बनाएर हिँड्छन् कि त्यस्तो बेलामा होइन, उनीहरूले करोडौँको सहयोग गरिदिन्छन् कि होइन। अब त्यही भएर त उनीहरूको फिल्म लाग्ने बेलामा पनि दर्शकहरूले ज्यान दिएर हेर्न जान्छन् नि, भोलि हामीलाई दुःख पर्दा यी कलाकारहरूले गर्छन् भन्ने एउटा मनमा उनीहरूलाई हुन्छ नि त। अब हाम्रो नेपालमा त्यस्तो छैन होइन, नेपालमा त्यस्तो छैन।
छैन।
कलाकारहरूले अब नेपाली जनतालाई दुःख पर्दाखेरि त खासै कलाकारहरूबाट हेल्प भएको त हामीले सुने होइन नि त, कोही कोही मात्रै हो।
हो।
त्यही भएर पनि अनि विदेशी फिल्म हेर्छन्, विदेशी फिल्मलाई सपोर्ट गर्छन्। हुन त विदेशी फिल्मले पनि केही माखो भुत्लो दिनेवाला त छैन हामीलाई त होइन। आखिरमा जस्तो भए नि जे भए पनि पर्याय गर्ने त हाम्रै कलाकारले हो। तर पनि नेपालमा चाहिँ कलाकारहरू अलिकति सक्रिय भएर चाहिँ खासै लागेको चाहिँ देखिएको छैन कि सामाजिक काममा खासै हो देखिन्न, हुनुपर्छ।
सामाजिक काममा अलिकति सक्रिय भएको देखिन्न खासै हो, तर हुनुपर्छ है। यो चाहिँ सन्देश चाहिँ पूजा शर्माको पल शाहको यो कामबाट चाहिँ जसबाट सन्देश गएको चाहिँ पक्कै पनि हो भन्न मिल्छ होइन सर?
हो,
अनि सर पल शाहले जापानमा कतिको धमाका मचाएको छ त? ल
पल्साले जापानमा धमाका मचाए धमाका मचाए भने भने फेरि मान्छेहरू रिसाउँछन् होइन। धमाका मचाएका छैनन् भने भने मचाइरहेछन्, अब झुट बोल्न पनि सकिन्न। धमाका मचाइरहेका छन् के पल्साले त अझै पनि
जापान त राम्रो चाहिँ उनको चाहिँ राम्रो साथ सपोर्ट देख्न पाइयो है जापानमा है।
हो। अब हेरौँ न, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सात सातवटा सहरमा पल्साको फिल्म लाग्नु भनेको यसलाई चान्चुन भन्न मिल्दैन, पहिलो कुरा होइन। अपार भिडका साथ चलचित्र चलिरहेको छ, दोस्रो कुरा। पल्सालाई ठाउँ ठाउँमा भव्य सभ्य स्वागत गरिरहेको छ, तेस्रो नम्बरको कुरा। भनेपछि अब यसलाई हामीले चान्चुन भन्न मिल्छ र होइन र? मिल्दै मिल्दैन नि।
एकदमै सर, एकदमै एकदमै अति नै उत्कृष्ट सुन्दर कुरा गर्नुभयो तपाईँले। अनि सर अब 18-17 गतेदेखि बेहुली फ्रम मेघौली आएपछि हाम्रो यता चलचित्रहरूको अवस्था के होला? बेहुली फ्रम मेघौली कस्तो गर्ला?
यस्तो छ, बेहुली फ्रम मेघौली अब होइन निश्चल बस्नेतको फिल्म हो होइन, निश्चल बस्नेत र स्वस्तिमा खड्काको फिल्म। अब उनीहरूको फिल्मले नेपाली चलचित्र क्षेत्र नहल्लाउने त त्यो चान्सै छैन होइन र, चान्सै छैन।
चान्सै छैन हो।
उनीहरूको चलचित्र हलमा लागिसकेपछि अहिले जति पनि हलमा अरू चलचित्रहरू चाहिँ छन् नि, जस्तो नेपाली हिन्दी जति पनि चलचित्रहरू छन् नि, यी सबैलाई खडेरी चाहिँ लाग्छ। यसको असर चाहिँ खुस्मालाई पनि पर्ने देखिएको छ है,
एकदमै सर, एकदम खुस्मालाई पनि असर पर्ने देखिएको छ
खुस्मालाई पनि असर पर्छ र विशेष गरी एनटिआर होइन, देबारा फिल्मलाई पनि असर गर्छ।
देबारा। अनि सर हाम्रो नयाँ चलचित्र दुईटा सानो संसार र आँखाको कुरा गरौँ, यी दुईटा चलचित्र त किन हो यति साह्रै साथै सपोर्टै कति पनि पाएन त जनताको, किन खास?
त्यही त नि मैले भने तपाईँलाई, जब यो चलचित्र हलमा लाग्यो नि दुईटा, त्यति बेलै नेपालमा चाहिँ अब एक प्रकारले चाहिँ ठुलो चाहिँ घटना घट्यो भनौँ न एक प्रकारले होइन।
हो, प्राकृतिक प्रकोप आयो हो।
अब पानी पर्ने, दुनियाँ लफडा हुने होइन, मान्छेहरूको जनजीवन नै अस्तव्यस्त भयो कि। त्यही भएर अब यो फिल्मलाई एउटा दशा भन्ने या के भन्ने, त्यस्तै बेलामा यो चलचित्र प्रदर्शनमा आयो। अब राम्रो हुँदा हुँदै पनि यी दुइटै चलचित्रले दर्शकहरूको साथ र सपोर्ट पाउन सकेनन् है।
हो,
अब चलचित्र सानो संसार त अब फेरि हलबाट पनि निकाले थियो, फेरि आजदेखि त हलमा लागेको छ भन्ने नि कता कता सुनेको हो, फेरि हलमा चाहिँ खासै देखिएको छैन। अब निस्केको हो कि लागेको हो कि अत्तो पत्तो भएन। त्यसै गरी आँखाको पनि अवस्था त्यस्तै छ होइन, हजारौँमा कमाउन नि गाह्रो भएछ, 1000 रुपियाँ कमाउन नि गाह्रो भयो।
गाह्रो छ, बर्बाद स्थिति भयो त है यो फिल्मले।
स्थिति भनेको हरिबिजोग छ। हलमा चरो मुसो माखो भुत्लो जान्न अनि के गर्ने होइन। अब हलवालाले मात्रै त्यत्तिकै सिटो कटेर राखेर भएन, हलवालाले आफैले हेरेर भएन होइन, दर्शकहरू सबै एनटिआर हेर्न गएछन् होइन, अब के गर्ने त?
गाह्रो छ, भएन भएन। हो, एकदमै एकदमै सर। अन्तिममा
अब एनटिआरले चाहिँ मारामार कमाएको छ, जेस नेपालमा जस्तो सुकै भने एनटिआरले चाहिँ कमाएको छ कि
एनटिआरको फिल्मले राम्रै कमाइरहेछ भन्ने सुन्नमा आएको छ।
राम्रै कमाएको छ। फिल्म त कबाडी हो खास भन्ने भने, गतिलो फिल्म होइन होइन, तर पनि अब नेपालमा त यस्तै फिल्मले धमाका मचाउँछन् नि त, नेपालीले त लास्टै मन पराउँछन् यस्तो फिल्म।
अनि सर अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब होइन एनटिआरलाई सपोर्ट गरेर के नै पाइन्छ र, नेपाली फिल्मलाई सपोर्ट गरौँ हामी सबै मिलेर होइन। एनटिआर भनेको विदेशी भैया हो, भैया भनेको भैयै हो। जसरी पनि नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ, नेपाली चलचित्र आँखा अनि सानो संसारलाई पनि साथ र सपोर्ट दिनुपर्छ। जसरी खुस्मा फिल्मलाई हामीले हिट बनायौँ, त्यसै गरी यी दुईटा फिल्मलाई पनि हामीले हिट बनाउनुपर्छ। कलाकारहरूको हरिबिजोग बनाउनु भएन। र तपाईँहरूले चाहिँ आज कुन फिल्म हेर्नुहुन्छ त नि? एनटिआरलाई नै हेर्नुहुन्छ अथवा नेपाली फिल्मलाई हेर्नुहुन्छ त नि? अब एनटिआरलाई हेर्ने भयो एनटिआर भनेर लेख्नुहोस्, ह्यासट्याग एनटिआर भनेर लेख्नुहोस् होइन। नेपाली फिल्म हेर्ने भए नेपाली फिल्मको नाम लेख्नु होला।
र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेट्नेछु, तिन दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.